छोटा छन् अध्याय, धेरै छैन नि, छोटो छ। कृष्ण कन्हैया लाल की। अथ कार्तिक महात्म्यं प्रारभ्यते। अथ प्रथमोऽध्याय। सुतोवाच श्रियपति कथा मन्त्र्यगते देवर्षि सप्तमे हर्षो फुल्लानना सत्य वासुदेव कथा प्रविधि। सत्योवाच धन्योस्मि कृतकृत्यस्मि सफलं जीवितं मम मज्जन्मनो निदाने च धन्यतौ पितरो मम। एवं त्रैलोक्य सुभगं जन्ममाशा सतो ध्रुवं षोडशी सहस्राणां वल्लभाहं यथास्तवः। यस्मान्मयमादिपुरुषः कल्पवृक्षसमन्वितः यतोक्त विधिना सम्यक् नारदाय समर्पितः। तद्वार्तामपि जानाति भूमि संस्थानजन्तव सोऽपि कल्पद्रुमो गेहे न तिष्ठति सम्प्रताम्। त्रैलोक्याधिपति चाहं श्रीपतिरपि वल्लभा अतोऽहं प्रष्टुमिच्छामि कञ्चित् मधुसूदनः। अतीतं मत्प्रियं कर कथयस्तवात्र विस्तरात् श्रुततः च पुनश्चाहं करोमि हितमात्मनः। यथा कल्पं तया देवं वियुक्तं स्म्य न कर्हिचित्। सुतोवाच इति प्रियावचं श्रुतमास्मेरास्य च तवानुजः। सत्याकरं सुकरे धृत्वा मकल्पा कल्पतरो तलमे निषिद्यानुचरो लोकं सविलासं प्रयान् प्रियान्वितां प्ररास्य सप्तमान्त्रास्य प्रोवाच जगतां पति। तत्प्रीतिपरितोषस्थः शतपुलकिताङ्गकः। श्रीकृष्णोवाच न मे त्वया प्रियतरं जगदन्यमितं मिनि षोडशी सहस्राणां प्रिया प्राणसमाह्यसि। त्वदर्थं देवराजोऽपि विरुद्धो दैवतेशः त्वया तां प्रार्थितं कान्ते शृणु तच्च महाद्भुतम्। श्रुतोवाच एकदा भगवान् कृष्ण सत्यवत्य प्रिया कार्यया वैनते सगारूढ इन्द्रलोकं तदा गमति। कल्पवृक्षं यथा बान्वो वदन्य तदान्यहं वैनते तथा कृतं तदर्थं युधे तदा। गोलोके गरुडेशो गोभियुतं दैवं चकार स गरुडस्य ततुन्नेन पुच्छकर्णा तथा पतति। रुधिरपतरात्रिणं त्रीणि वस्तून्यतो भवति। कर्णेदं तमलं पुच्छं गोभी बभुवस्तदा। रुधिरं समीयन्ति सामक्षादि तुरतत्यजा तस्मात् एतत्त्रयं नैवं न हि सभ्यं नरैः प्रिये। गावस्त गरुडै शृङ्गे प्रजहुकुपितास्तथा गरुडमतस्त्रयं पंक्ष पृथिव्या मतयन् प्रिये। क्षता प्रार्थनया जातो नीलकण्ठ शुभात्मका द्वितीया च मयूरस्य चक्रवाका तृतीयकः। दक्षतात्रयाणां च शुभफलमाप्नुयात् तदादिपुरुषमुख्यानं कर्णे वर्णितं च मया प्रियो। सुवर्णदर्शया नैवं सफलं लभते नर तत्फलं प्राप्नुयात् तैवं तदा सम्मरालयमे। आदिदेवमपि यत् कार्यं कथयाति तत् पुनः तत्कर्मि कथं प्रश्न कथयामि न यत् प्रिये। ततः पृच्छं सर्वं कथयत् मनसि वर्तते। सत्यवत्योवाच दानं व्रतं तपो वापि किं पूर्वं तत्कृतं मया। येन मत्सर्यामर्त्य भवानी भवं किल सर्वाङ्गधरा नित्यं गरुडासनं गामिनी। इन्द्रियादिदेवता सा गमनं जतया सह तत्त्वयां द्रष्टुमिच्छामि किं कृतं च मया शुभं। भवान्तरितसुशीला न साहं कस्य कन्यका। श्रीभगवानुवाच शृणुतैकमनाकान्त्यता कृतं पूर्वजन्मनि पुण्यकृतं कृतमपि तत्सर्वं कथयामि ते। तत्कर्मं तत्कृतं कर्मं यस्य कर्मं कन्यया प्रिये। आसीत् कृतयुगे स्यान्ते मया पूर्वं द्विजोत्तम। आत्रेयो देव सर्वेति वेद वेदाङ्गपारगः। आतिथे अग्निशुश्रूषो सौर्यव्रतपरायण सूर्यमाराधया नित्यं साक्षात् सूर्यैवावरः। तस्यातीतया साधन साम्ना गुणवती शुभा अपुत्रा स्वशिष्या च चन्द्रनाम ददौ सुताम्। तत मे पुत्र तन्ने मे न कृतं पितृव द्वादशी त्वं कदा दिवसं यातो तति साहमार्थिनौ। तथाद्रिपादभवने चेतुयं ससवि ततः ततो तस्मै राक्षसं घोरमाशान्तं सम्प्रयत्नतः। भयविह्वल सर्वाङ्ग समास पालयितुमै। नियतौ रक्षसा तेन कृतं च समरूपिण नक्षत्रप्रभावेण धर्मशीलतया पुनः वैकुण्ठभवनान्वितं मद्गणै तत् समीपगै न जीवत स्वाताव्यं सूर्यपूजादिकं कृतं तेनाहं कर्मादिव्यं प्रियत फलं किल। शैवं सौरासगणेश विष्णुता शक्तिपूजका मामेव माप्नुयन्ति हमर्षास्यं सागरं यथा।
एकोऽहं पञ्चधा जाता क्रियतां नामभिः किल देवदत्तया तस्मिन् पुत्रभ्रातादीनामभि। ततस्तौ मधुमता नागवासिनौ भीमकायनौ रविर्वर्चनाभुवौ तुल्यरूपमम सन्निधानगौ दिव्याङ्ग चन्दनान् भोगान भोगिनौ। इति श्री पुराणे कार्तिक महात्म्ये श्रीकृष्ण सत्यवत्या संवादे। हरि ओम तत्सत्। श्रीकृष्ण उवाच। ततो गुणवती श्रुता राक्षसनीता भुवो पितृभर्तित दुःखार्थ करुणं च प्रयदेवयने। गुणवती उवाच नानाथ पिता सत्या न गच्छन्त मया विना बालहं च करोम्यत्यं यनेषां भवतुर्विनः। ननु मामथितं गेहे वचनात् छादनादिभिः अनिकिञ्चन कुलाभ्यं स्नेहपालय पतिदूषितमे। हतभाग्य हत सुखा हतस्यां हतजीविना शरणं च व्रजाम्यहं न मे दुःखं व्रजारि जयते। न कस्यामि न तिष्ठामि करोमि यथा नृणां तात्यन्तः यथार्तव्यं कथं जीवामि बालिशा। श्रीकृष्ण उवाच। एवं विप्लवार्थं करुरीव हृता दुरपपाद भूमौ एकलारम्भा वातहता यथा चिरादासस्य भूमौ विप्लयं करां भुवि निर्भग्न शोकजलधौ दुःखिता सर्ववर्तते। सर्वभव्यस्य सर्वं विकरा शुभक्रमादि तयोस्तेवं यथाशक्ति बलश्लकतमतं धृतः। तस्मिन्नेव पुरे चक्रे मासे व्रपति जीविना विष्णुभक्तिपरा शान्त सत्यवत जितेन्द्रिया व्रतद्वयतया सम्यक् जन्म मरणया कृतम् एकादशी व्रतं सम्यक् समेन कार्तिकस्य च एतद् व्रतद्वयं कान्ते मामतीव प्रियकरं भुक्तिमुक्तिकरं पुण्यं पुत्रसम्पदा सम्पत्तिदायकं कार्तिके मासित नित्यं तुलस्य स्थाने दिवाकरे प्रातः स्नानाति मुक्ता महापातकी किलोऽपि च स्नानं जागरणं दीपं तुलसी मनपालनं कार्तिके मासे कुर्वन्ति नरा विष्णुतमुदतय समजनं गृहे विष्णु स्वस्तिकादि निवेशनं विष्णुपूजादया कुर्या जीवन्मुक्तस्तु ये नरः। इदं दिनत्रयमपि कार्तिके तु कर्मते देवानामपिता बद्य न नयैव राजन्मत कृतम्। इति गुणवती सम्यक् सप्रदं प्रगति भूतं नित्यं विष्णु प्रपूजाजं भक्तमत्तो परमानसा। कदाचित् जरसा साथी शृङ्गानि ज्वरपीडिता स्मृतं गङ्गा तथा कान्ते कलिसन्ननैकदा ज्वालाजलन्तरगता कम्पिता शीतपीडिता वत्सरा विहता पश्चात् विनायन्त जयम्बरा शङ्खचक्रगदा पद्मैरुधिरैरुपलक्षिता विष्णुर्गधरा सम्यक् वैनते गरुडा ध्वजसङ्कितेः। आरोह्य व्यजनातेन मसुरगणसेवितं चामरैर्वीक्ष्यमानानं वैकुण्ठं नयनं गणा यथा नाम दीवानस्य ज्वलदग्निशिखोपमा कार्तिके व्रतपुण्येन त्वत्सान्निध्यं गतुं भवति। यथा ब्रह्मादिदेवानां प्रार्थना तथा भूमौ आगतगणा सर्वे सायस्तोऽपि मया सह। एते हि देव यादवा सर्वे मद्गणा एव भामिनी पिता ते देवशर्माभुसत्राजितवीरोपथ। यचन्द्राशिरक्रूरत्वया संगुणवती शुभे कार्तिकस्नानपुण्येन बहुमते प्रियदायिनी। मद्वरत त्वया पूर्वं तुलसी वाटिका कृतं तया कल्पवृक्षस्तद् तवाङ्गगणशुभे। कार्तिके दिव्यदानं त्वया तद् कृतं पुनः तद्देहगेह संस्थाने मद्स्वलक्ष्मी तिराभवति। तन्व्रताधिकं विष्णुर्विष्णवे भर्तिरूपिणे निवेदित तथा तस्मात् मम भार्या त्वमागतः। आजन्म मरणात् पूर्वं कि यत्कर्म कार्तिके व्रतं तावत् चिरया तेन मद्योगेन जनास्यसि। एवं ये कार्तिके मासे नराव्रतपरायण तत्सान्निध्यमति तस्मै प्रदीपास्तम्भधा मम। यज्ञदानवता तपकारिण मानवायते कार्तिके व्रतपुण्यस्य प्राप्नुवन्ति कलामतिः। सुतवाच इति निशम्य भुवनाधिपते सदानि जग्मुर्पुण्यमव भव वै भवजातहर्षा। विश्वेश्वरं भुवननैकनिदानभूतं कृष्णं प्रणम्य वचसं निजगाद सत्या। हरि ओं तत्सत्। सत्यवत्युवाच सर्वदी कलया साधं कलय स्वरूपिणी समानासु कथं नाथ मासानं कार्तिके वर एकादशी तिथीनां च मासानां कार्तिकं प्रियं कथं देवदेवेश कारणं च तत्र कथ्यतां। श्रीकृष्णवाच साधुपृष्ठतया कान्ते शृणुष्वैकाग्रमानसा पृथो वन्येषु संवादं महर्षि नारदस्य च। एवमेव पुरा पृष्ठ नारद पृथुना प्रिये उवाच कार्तिकादिके कारणं सर्ववीनमुनिः।
नारदवाच सङ्गनामात्र भवत् पूर्वमसुरं सागरात्मज त्रिलोकीमथने सत्य महाबल पराक्रम जितो देवातया कृतं सुरलोकास्य महासुर इन्द्रादिलोकपालम् अधिकार तदाहरते। मद्भावस्य कमिता देव सुवर्णादि गुहां गता तव नव वर्षाणि तरेषां भवान् भवः। सर्वाधिगुणा दुर्ग संस्थिता त्रिदशा तथा मद्भासानवतानि तथा दिव्य चिन्तयते। त्रेताधिकार दिशानां तथा मध्यनिर्गता लक्ष्यदेवलयुक्तानां करणे तथा मया अत्र किं यदानं पिबत देवं वेदमन्त्रबलान्वित तानादिश तथा सर्वं बलिनाथ भवन्ति ते। नारदवाच इति मदत दैत्यो विष्णुमक्षाननियन्त्रित सत्यलोकमजारासु वेदानादि स्वयंभुवः नातिनाथ वेदस्तन्मद्वादो निराक्रमो तयोषु विविधा श्रेयस यज्ञमन्त्रा बीज समन्वितः। तस्मार्गगणसङ्गार्थे समुद्रास गतो भवद् ददर्श तथा दैत्यो न केचित् न संस्थितमे। यद ब्रह्मसूर्य सार्वं विष्णुना शरणानुगतं पूजोपहारमादाय वैकुण्ठभवनं गता नत्र च भगवदादं गीतमाध्यमिकक्रिया क्रतो देवाशया गन्ध धूपदीप मुहुर्मुहुरि। अथ प्रभुत भगवन्त नमद्भक्ति परितोषित यदृशराजसं चक्र सहस्रमदन्वितं पचार सरस सम्भुज तथा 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 परितया भूमौ तमुवाच माधव विष्णुरुवाच वरदेवसुरा गीत वाद्यधिकतमङ्गलै मनोभिलाषिता कामन् सर्वदेवान् ददामि वद। इव ससा शुक्लदैकादश्यां बबुधबोधनी भवेदि निशितोत्सतयस्य सानं गीतवाद्यादिमङ्गलं कुर्वन्ति नित्यमनुदानभूत्यस्य भवते कृतं न प्रीत्यकरां नित्यं सान्निध्यं व्रजति है। पाद्यदर्गं तथा यादि अति सामर्यादिकं तदन्तगुणं कस्म तथा नाम सुखकारणं वेद सङ्घारितं सर्वे तिष्ठन्तु न संस्थितं भवा तदा नया सम्यक् तदा हता सागरानन्दनः। प्रभृत वेदास्तु मन्त्रमेध समन्वित प्रदश कार्तिके मासि मास सर्वदा मत्स्यरूपैत भगवान् जलधार मध्ये तथो न मया सार्धमायन्तु मुनीश्वरा। लोकस्मिन् प्रकृतमत्यं प्रातः स्नान नरोत्तमन सर्वज्ञान अभिवृद्धि ततः स्नातु सुसंशय। न कार्तिकव्रतं सम्यक् कुर्वन्ति मनुजा सदा न देहान्ततया साग्र प्राप्यं तद्भवनं सदा। विघ्नेश्वरस्य तेषां सम्यक्तया सकार्यं त्वया मम न तत्त्वया वरुणस्य पुत्रपौत्रादि सन्ततिः। धनवृद्धि धनादर्श न कार्यस्य समवाज्ञा मम मोक्षतरा साक्षात् जीवन्मुक्तो भवेत्ततः। जरा मरणया साध्य कृतेन ततोत्तमविद्युत विघ्न सम्यक् न कार्य भवाता भविः। एकादश भवसाहं भवद्विप्रबोधित एतस्यं तिथिमन्यं सता सतीव प्रियता मम। मद्वयं सम्यगिदं नरैजां सान्निधकृते तथा समन्वितः। तदस्ति तीर्थं तपंसि यज्ञ स्वर्गलोकास्ते न तथा सुरोत्तमः। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे
हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे
हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
की, कृष्ण कन्हैया लाल की, राधा मैया की, कार्तिक पावन पर्व की।
जय हो, जय जय हो, जय हो, जय हो। ल्याउनु न, त्यही राख्नु, यसो खोकी लाग्यो भने खाँदै गर्नु। माइक यता दिनु के हाल्नु, भजनमा चाहिँ मलाई दिनु
के भन्नु?
अब एउटा बिचमा भजन गरौँ है, पाठ सकियो है। कथा गरौँ। वृन्दावन बिहारी लालको, भोले भण्डारी भगवानको, कल्ता परिवारको, आजको आनन्दको। अब एउटा दुईटा भजन गरौँ, त्यसपछि फेरि हामी कथामा प्रवेश गर्नेछौँ।
राधे राधे हजुर, जय राधे श्याम, जय राधे राधे।
जय हो सामा, राधे राधे। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयो, 84 लाख घुमेर आयो, बल्ल यो धरतीमा पुण्यको फल यो चोला पायो, नबिर्सी जपौन। पुण्यको फल यो चोला पायो, नबिर्सी जपौन। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। उमेर छँदै भजन गर नभुल मायामा, उमेर छँदै भजन गर नभुल मायामा, प्रभुको नाम गाएर बस शीतल छायामा, प्रभुको नाम गाएर बस शीतल छायामा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। राधा कृष्ण भगवानको प्राणी मात्रको हैन। यसरी नाच्दै हुनुहुन्छ, किन रोक्नु, एउटा भजन फेरि गरौँ त्यसपछि। श्याम सुन्दर भगवानको हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर। जहाँ हुन्छ श्री हरिको कीर्तन र सेवा, जहाँ हुन्छ श्री हरिको कीर्तन र सेवा, त्यहाँ हुन्छ प्रदीप कदली र मेवा। कृष्ण आउनु भो, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर। जहाँ हुन्छ श्री हरिको कथा र कीर्तन, जहाँ हुन्छ श्री हरिको कथा र कीर्तन, त्यहाँ हुन्छ श्री हरि परमात्मा दर्शन, कृष्ण परमात्मा दर्शन। हरि आउनु भो, हरि आउनु भो वरमाला लाएर, हरि आउनु भो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर। वैकुण्ठको झिलिमिली दर्शन गर्न देऊ न, वैकुण्ठको झिलिमिली दर्शन गर्न देऊ न, शरण परे नारायण शरण मेरो ल्याउन, कृष्ण शरण मेरो ल्याउन। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर। वैकुण्ठमा जानुपर्ने वृक्ष यो सारी, वैकुण्ठमा जानुपर्ने वृक्ष यो सारी, नौका हाम्रो अर्को छैन नारायण सरी, कृष्ण नारायण सरी। हरि आउनु भो, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर। कृष्ण कन्हैया लालको, कर्ता परिवारको, कार्तिक महात्म्यको, गणपति भगवानको, नाच्ने भक्तजनको जय जय हो, जय
नाच्ने भक्तजनको, गाउने भक्तजनको फेरि गाउने छुट्टी हुन्छ नि।
जय हो। थपडीको नि चाहियो हो त
जय होस्। आज जन्मदिन बुवाको दाईको नाम के?
हाम्रो जगदीश दाईको।
जगदीश दाई। जगदीश दाईको आज जन्मदिन परेको छ।
जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जन्मदिनको दिन यसरी आयोजना गर्नुभएको छ, यो पुण्य कर्म हो। हामीहरूले घरमा केक काट्नका लागि तयारी हुन्छौँ, सारा सामग्री ल्याउँछौँ, राति धुमधाम गर्छौँ। दिउँसो यतिको गरियो भने यो हाम्रो चाहिँ जीवनको पुरुषार्थ भने यो हो। आज गरे चाहिँ यो चाहिँ पुरुषार्थ हो। यो बेलुका राति दियो बत्ती निमाएर अन्धकारमा गरेको कुरा चाहिँ त्यो काम लाग्दो होइन, जति गरे पनि होइन। त्यो पार्टी नै दिन्छ नि मान्छेले, दिँदैन? आज जन्मदिनको दिन पार्टी दिन्छ मान्छेले। तर एउटा एक दिन घरमा कार्यक्रम गर्न सक्यो भने हाम्रो कति पुण्यको उदय हुन्छ भन्नु त। त्यसैले के गर्नुपर्छ त भन्दा बरु सकियोस् नसकियोस् धेरै खर्च गर्नु भन्ने कुरा होइन, के गर्नुपर्छ त भन्दा भगवानको आराधना चाहिँ गर्नुपर्छ। भगवानले धन मागे होइन नि हो र? भगवानले के माग्नु भएको छ? मन माग्नु भएको छ। धन मागे भने पनि कति कमाएको छस्, अरबै कमाए पनि भगवानले धन मागेको छैन नि त। त्यो धन चाहिँ मलाई चाहियो भनेको छैन। त्यो मन चाहिँ त्यो तिमीले त्यो अन्त लगाएको मन मलाई देऊ भनेको छ, हामीले सकेको छैन। त्यसैले जन्मदिनको दिन हामीले के गर्नुपर्छ त भन्दा भगवानलाई सम्झनुपर्छ, यस्तै धार्मिक कार्य गर्नुपर्छ। यो कार्तिक मासमा आमाले कति आयोजना गर्ला, कति 2 दिन 3 दिनसम्म आमा धाउनुभयो, यो कार्तिक मास महात्म्य लगाउनु पर्यो भनेर आमाले। ल हेर्नु त, किताब पनि छैन आमा भन्यो हामीले, अझ टार्नालाई भने त्यो चाहिँ टार्नालाई भने किताब म ल्याउँछु आफै भन्नुभयो आमाले। ल हुन्छ नि त भनिदिउँ ल, हामी भन्छौँ उसो भए हजुर ल्याउनु भने। कृष्ण कन्हैयालाल की। यो कार्तिक मास यहाँ चाहिँ सुतजीले शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई बताउनु भएको छ भगवान कृष्ण र कृष्णकी अर्धाङ्गिनी सत्यभामाको संवाद। भगवान श्री कृष्णका पत्नी कतिवटी हजुरहरूलाई थाहा छ? कतिवटी? 16,108 मध्येमा 8वटी चाहिँ पटरानी, विवाह नै गरे 8 जनासँग। अनि 16,100 चाहिँ भौमासुरले थुनेर राखेको थियो, नजरबन्दमा राजाका कन्याहरूलाई थुनेर राखेको थियो। भगवान कृष्णले नजरबन्दबाट मुक्त गराइसकेपछि अनि ती कन्याहरूले भने, भगवान हामी अब लौकिक पति खोज्नका लागि हामी जाँदैनौँ, हामी हजुरकै शरणमा पर्छौँ भनेपछि उनीहरू घर जान नमानेपछि कृष्णले फेरि तिनीहरूलाई पनि विवाह गर्नु पर्यो। कृष्णले बिहा नै गरेका चाहिँ कतिवटी? 8वटी। यी 8वटी चाहिँ पटरानी भनिन्छ। कृष्ण धाममा जाने बेलामा 8वटी पटरानी सती गएका छन्। ती 16,100 ती रानीहरू चाहिँ भिल्लाले लुटेर लिएर गए। त्यसैले हामीले मनले जे कुरा सम्झ्या छौँ त्यो सम्झ्या कुरो एक दिन न एक दिन पूर्ण हुन्छ। त्यसैले मनले तन्मे मनः शिव सङ्कल्पमस्तु, यो मनले नराम्रो कुरा सोच्नु हुँदैन। थाहा त कसैलाई हुँदैन, नराम्रो सोच्दा पनि फरक पर्दैन, तर पनि त्यो बिगार कसलाई गर्छ त भन्दा आफैलाई बिगार गर्छ, अरूलाई बिगार गर्ने होइन। यसैले यहाँ चाहिँ सुतजीले शौनकादिलाई बताउनु भएको छ भगवान श्रीकृष्ण र सत्यभामाको संवाद चाहिँ सुतले शौनकलाई सुनाउनु भएको छ। श्रियं पति मथा मन्त्र गते देवर्षि सप्तमे हर्षो फुल्ला नना सत्या वासुदेव यथा ब्रवीति। एक समय भगवान श्रीकृष्ण हर्षका साथ रहनुभएको थियो। त्यति नै बेला सत्यभामाले भन्नुभयो, धन्यास्मि कृतकृतोस्मि सफलं जीवितं मम मज्जन्मनो निदाने च धन्यस्तौ पितरौ तव पितरौ मम। मेरा माता पिता पनि धन्य छन्, म पनि धन्य छु, किनभने मैले कृष्ण जस्ता, भगवान श्री कृष्ण जस्ता पति पाएँ भनेर कसले भने? सत्यभामाले भन्नुभयो। सत्यभामाले कृष्णकै अगाडि भन्नुभयो। भन्नु भइसकेपछि अब भन्नुभयो, सत्यभामाले यति भनिसकेपछि मेरा माता पिता पनि धन्य हुनुहुन्छ, किनभने मलाई जन्म दिनुभयो, मलाई जन्म दिनु भइसकेपछि मैले कृष्ण जस्तो पति फेला पारेँ, अथवा पिताले दिएर त जानुभयो भने सत्यभामा, त्यसैले मेरा पिता पनि धन्य हुनुहुन्छ। त्यसैले म 16,108 अरू रानीहरू मध्येमा हे भगवान श्रीकृष्ण हजुरकी प्रिया छु। सबैभन्दा प्यारी रानी सत्यभामा, रुक्मिणी भन्दा पनि रुक्मिणी जेठी हो नि, सत्यभामाकी दिदी जेठी। सबैभन्दा पहिला कृष्णले रुक्मिणीसँग विवाह गर्नुभएको, तर माया चाहिँ सत्यभामालाई बढी गर्नुहुँदो रहेछ। यो माम त्रैलोक्य सुभगम जनयामास तौ ध्रुवम षोडश श्री सहस्राणां वल्लभाहं यथा तथास्तव। कि 16,100 ती अरू कन्याहरू 16,000 रानीहरूभन्दा 16,107 जना रानीहरूमध्ये म प्रिय छु, सबैभन्दा प्रिय चाहिँ म छु, मेरो भाग्य छ, भाग्यको उदय भएछ। तस्मान् मयादि पुरुष कल्पवृक्ष समन्वित यथोक्तं विधिना सम्यक नारदाय समर्पितः। एक समयको कुरा हो, मैले कल्पवृक्ष सहित देवर्षि नारदलाई हे कृष्ण दान दिएको थिएँ भन्नु हो सत्यभामाले कृष्णकै नजिकमा। यद्वार्तामपि जानान्ति भूमि संस्थान जन्तव सोपि कल्पद्रुमो गेहे मम तिष्ठन्ति सम्व्रताम्। कल्पवृक्ष भनेको छ। कल्पवृक्ष भने के हो त भने जे चितायो त्यही दिनेवाला रुख। त्यो रुखको फेदमा गयो भने मान्छेले जे चितायो त्यही पाइन्छ। त्यो त्यस्तो कल्पवृक्ष भने त्यो कल्पवृक्ष जे सोच्यो त्यही दिनेवाला त्यो वृक्ष जस्तो पनि मैले देवर्षि नारदलाई एकपटक हे भगवान दान दिएको थिएँ हजुरको रक्षाको लागि। त्रैलोक्याधिपति चाहं श्रीपति रतिवल्लभा तोहं प्रष्टुमिच्छामि किञ्चनानां मधुसूदनः। हे भगवान, हे मधुसूदन, हेर्नुहोस् हजुरकी म सबैभन्दा प्रिय छु। सत्याकरम हरे कृत्वा कल्पमतोतरम निषाद्यमुचरम लोकम सविलास प्रियान्वितम। अब कल्पवृक्ष भनेर कसलाई पनि भनिन्छ त भने पारिजातलाई पनि कल्पवृक्ष नै भनिन्छ है। किन पारिजातलाई कल्पवृक्ष भनिन्छ त भने पारिजात चाहिँ स्वर्गमा भएको वृक्ष हो। स्वर्गबाट त्यहाँ स्वर्गमा जानुभयो, देवराजकी पत्नी इन्द्रकी पत्नी शची हुनुहुन्थ्यो। शचीले सत्यभामालाई स्वागत गर्नु भएन। आफूभन्दा पनि राम्री असाध्यै प्रियासँग कृष्ण हिँड्नु भएको, सँगै हिँड्नु भएको देखेर शचीले स्वागत गर्नु भएन सत्यभामालाई। अब बासना मगमग आइराखेको छ स्वर्गमा। विचार गर्नुभयो सत्यभामाले, हे भगवान श्री कृष्ण, यो चाहिँ वृक्ष चाहिँ यो पारिजातको यो के को वृक्ष हो, यो चाहिँ लिएर जान पाए नि हुन्थ्यो, यो त असाध्यै बासना आइराखेको छ मगमग भन्नुभयो। कृष्णले भन्नुभयो लिएर जाऊ नि त उसो भए भन्नुभयो। कृष्णले सहमति गरिसकेपछि सत्यभामाले पृथ्वी तलमा ल्याएको हुनाले यो पारिजात असाध्यै महत्त्वपूर्ण छ। कल्पवृक्ष नै हो पारिजात। त्यसैले पारिजात हामीले फुलको कोपिला लाए पनि थाहा पाउँदैनौँ, त्यो वृक्षबाट झरे पनि थाहा पाउँदैनौँ। थाहा पाउँछौँ त? थाहा पाउँदैनौँ नि। दिव्य छ त्यो, लगभग 7 8 9 बज्न लागेपछि त्यो कोपिला सुरु हुन्छ। त्यो कोपिला लाग्ने बेलामा असाध्यै बास्ना आउँछ। फेरि घरमा तुलसाको मुठमा बाहेक अन्त लाउनु हुँदैन भनेको छ, तुलसाको मुठमा लगाउने भनेको छ पारिजातलाई। अनि त्यसपछि त्यो बेलुका मगमग बास्ना आइराखेको हुन्छ, बिहान 4 बज्दा ऊ झरिसक्छ, फेरि टिप्न पनि मिल्दैन। त्यसैले पारिजात लिएर आइन् कसले? सत्यभामाले स्वर्गबाट। किन त भन्दा त्यो सतीलाई डाहा गराउनका लागि। सची भनेको इन्द्रकी पत्नी, उनले त अनादर गरिन् सत्यभामालाई, त्यसैले त्यो पारिजात नै हरण गरेर लिएर आउनुभयो सत्यभामाले। त्यसरी भन्न लाग्नुभयो, सत्यकरम करे धृत्वा मकल्प तरोतलम निषिध्यानुचरम लोकम सविलास समन्वितः। हे भगवान श्री कृष्ण, हजुर जस्तो यो संसारमा को छ? हजुरले आफ्नै प्रियतमा मान्नुभएको छ मलाई भनेपछि भगवान मुसु मुसु हाँसिराख्नु भएको थियो, मन्द मुस्कान थियो भगवान कृष्णको। त्यति बेला कृष्णले भन्न लाग्नुभयो, न मे त्वया प्रियतमा काचिदन्या नितम्बिनी षोडश स्त्री सहस्राणां प्रिया प्राणसमायसी। तिमी चाहिँ के हौ? 16,107 अरू कन्याहरूमध्ये, अरू रानीहरूमध्येमा तिमी श्रेष्ठ छेउ। तदर्थं देवरारोपी विरुद्धो दैवतेशः त्वया यद् प्रार्थितं कान्ते शृणु तच्च महद्भुतम्। हे सत्यभामा सुन हेर, एकपटक के भयो त भन्दा त्यति नै बेला एकदा भगवान कृष्ण सत्यवत्या प्रिय कार्यया सत्यवतीको सत्यभामाको कार्यलाई प्रिय बनाउनका लागि भगवान श्रीकृष्ण गरुडमा विनताको छोरो, विनताका छोरा दुईटा, कश्यपका 13वटी पत्नी, 13वटी पत्नी मध्ये जेठी अदिति, दिति, दनु, काष्ठा, होरा आदि गर्दै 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 कद्रु र विनता पनि भए। कद्रुबाट सर्पहरूको जाति जन्मियो, सबै सर्प जाति। त्यसपछि विनताबाट गरुड जन्मे, पक्षी जति चाहिँ गरुड विनताबाट जन्मिएको छ, उड्ने चिज जति चाहिँ। त्यसपछि विनताबाट दुईटा सन्तान जन्मे, एउटा गरुड एउटा अरुण। अरुण सूर्यको सारथी, गरुड भगवान विष्णुको सारथी। सूर्यको सारथी अरुण, अरुण चाहिँ गरुडका दाई, ती चाहिँ अरुणोदय भनिन्छ नि होइन? बिहान सूर्य उदाउनुभन्दा पहिला पूर्वपट्टि रातो लालीमा देखिन्छ, त्यसलाई अरुणोदय भनिन्छ। उज्यालो सूर्य नलागे पनि त उज्यालो हुन्छ नि, हुँदैन? सूर्य नलागे पनि उज्यालो कसले गराउँछ त भन्दा त्यही अरुणोदयले उज्यालो गराउँछ। सूर्य लागिसकेको छैन, सूर्य आउनुभन्दा पहिला अरुणोदय आउँछ, जसको अरुण भनिन्छ। विनताको छोरो त्यो के हो? विनताको छोरो अरुण। अरुण र गरुड, गरुड गरुड चाहिँ पक्षी भएर भगवान नारायणको सारथी भयो, अरुण चाहिँ उही पक्षी नै भएर भगवान सूर्यनारायणको सारथी बनेर रह्यो। त्यसैले वैनतेय समारूढा इन्द्रलोकम तदा गमति। त्यसपछि उनै विनताको छोरो गरुडमाथि सवार भएर भगवान श्रीकृष्ण कहाँ जान लाग्नुभयो त भन्दा गोलोकधाममा जान लाग्नुभयो। कल्पवृक्ष याचित स्वान तदन्य तदाम्यहं वैनतेय तथा क्रुद्धं तदर्थं युधे तदा। लिएर त जानुभयो गोलोकमा, गोलोकमा पुगिसकेपछि गरुडसँग ती गोलोकमा भएका गाईहरूसँग युद्ध पो पर्न थाल्यो। कसको? गरुड र गाईहरूको। गोलोके गरुडो गोभिर युद्धम चैव चकारः गरुडस्य च तुण्डेन पुच्छक्री कर्ण तथा पतते। गाईहरूसँग त यति लडाइँ परेछ, यति लडाइँ परेछ, गाईको कुनै गाईको पुच्छा भनेको पुछार काटियो लडाइँ गर्दाखेरि, कुनैको कान भनेको गाईका कान पनि काटिए। गोलोकमा भएका कुरा हो। गोलोकमा यस्तो भएछ। रुधिरम पत पाततोभ्यम त्रिणी वस्तुन्यतो भुवते। ल हेर्नुहोस् त यहाँ के भनेको छ। त्यसपछि के झरेछ अरे त त्यहाँबाट भने यहाँ त अचम्मको कुरा आयो है, काहीँ नआएको कुरा यहाँ छ नि। त्यसैले कार्तिक महात्म्य त अर्कै कुरा हुनु परेन, अरू पुराणमा भन्दा हुनु पर्यो। यहाँ के भएको छ त भन्दा अब त्यहाँबाट गाईका पुच्छरबाट कानबाट रगत झर्न थाल्यो र अङ्गबाट रगत झर्न थाल्यो, कानबाट चाहिँ तमाल झर्न थाल्यो रे। ल हेर्नु है, तमाल भने थाहा छ? थाहा छ होला, थाहा पाउनु पर्ने कुरा रहेछ एउटा। थाहा त पाउनु पर्या त छैन, तर पनि मान्छेले यो प्रयोग गर्ने गरे हुनाले थाहा पाउनु पर्ने कुरा हो। तमाल भनेको सुर्ती रहेछ के, सुर्ती, सुर्ती खाने गरेको छ, त्यस्तो रहेछ यो कुरा त्यस्तो रहेछ यो। यो चाहिँ त्यहाँबाट झर्या कुरा रहेछ र त खान नहुने भएको कुरा रहेछ है, खान नहुने भएको त्यहाँबाट रहेछ है कुरो है। आयो है आयो। त्यसपछि अर्को चाहिँ फेरि अर्को कानबाट चाहिँ के झरेछ, कानबाट रगत झऱ्यो, कान त काटिया छ, त्यहाँबाट झर्दाखेरि त्यो मेहन्दी भन्ने चिज बनाएर छ यहाँतिर लाउने के के मेहन्दीको अहिले त झन् पार्टी नै छ नि के जातिको, त्यो आएछ ती यहाँबाट झरेको छ त्यति। ल हेर्नु त यहाँ मेहन्दी भनेको छ, मेहन्दी उत्पन्न भयो त्यहाँबाट। त्यसपछि अब त्यहाँबाट त्यसै कारणले गर्दाखेरि रुधिराम्य मेहेन्दी जाता मोक्षार्थी दूरै त्यजेत। यदि मोक्षार्थी व्यक्ति छ भने उसले मेहन्दीलाई पनि त्याग गर्नुपर्छ भन्ने। संसारमा फस्नेलाई त मेहन्दी लाउनु नै पर्यो, राम्रै हुनु पर्यो। मोक्ष चाहनेको लागि त धेरै झकिझका भएर बस्नुभयो त, मोक्ष चाहनेलाई अरू किन चाहियो त? बाहिर झकी झकाउनु चाहिएन, हात नि लाउनु पर्दैन, गोडा नि लाउनु पर्दैन, मुखमा नि सिगार पटार चाहियो त? चाहिएन नि त। त्यसैले मोक्षार्थीका लागि भनेको छ है, सबैका लागि वर्ज्य भनेको छैन यहाँ। सबैका लागि वर्ज्य होइन, मोक्षार्थीका लागि मात्रै वर्ज्य छ त्यति कुरा। प्रक्षा प्राजालितो जातो नीलकण्ठ शुभात्मतम द्वितीयं मयूरो चक्रम चक्रवाक तृतीयक। त्यसपछि त्यहाँ गरुडले के गर्नुभयो त भन्दा मयूरहरूलाई पनि साह्रै दुःख दिनुभयो। दर्शनात् वै त्रयाणां च शुभफलम् अवाप्नुयात् तस्मादियार मुख्यानां वर्णितम मया प्रभो। त्यसपछि घमासान त्यहाँ युद्ध भएर अन्त्यमा भन्न लाग्नुभयो सत्यभामाले, दानं व्रतं तपो वापि किं पुनः पूर्वं कृतं मया येनाहं मर्ज्यता मर्त्य भवानीता भवं किल। हे साक्षात् परब्रह्म परमात्मा हे कृष्ण, मैले पहिलो जन्ममा के पुण्य गरेको थिएँ र म अहिले हजुरकी पत्नी प्रिय पत्नी हुन पाएँ होला त भनेर कृष्णसँग सोध्नुभयो सत्यभामाले। त अहिले कृष्णकै पत्नी हुँदा पनि पहिलो जन्मको सोध्नु मन लाग्दो रहेछ नि, लाग्दैन त? हामीलाई त लाग्छ भने कृष्णकी पत्नीलाई ल म यति कृष्णकी पत्नी भएँ ढुक्क भएँ त भन्नु भएन नि, उहाँले भन्नुभयो, उहाँले पनि सोधिराख्नु भएको छ। त्यसैले हामी नमरुन्जेलसम्म हामीले ज्ञान आर्जन गर्न सक्छौँ। नमरुन्जेलसम्म अब हामी ज्ञान आर्जन गर्ने। म त ज्ञानी भइसकेँ, पढिसकेको छु, डिग्री गरिसकेको छु, अब मलाई केही चाहिएको छैन, जानेकै हुँदैन उसले पास गर्नेहरूसँग। त्यो 7 वर्ष 10 वर्षमा केही पनि जाने हुँदैन, जीवनभरि लिइरहने कुरा छ। आज एक ठाउँमा एउटा ठक्कर खायो, त्यहाँबाट एउटै ज्ञान भइहाल्छ, हुँदैन? हुन्छ, ज्ञान धेरै हुन्छ। त्यसैले ज्ञान लिने ठाउँ चाहिँ धेरै छ। त्यसैले सत्यभामाले सोध्न लाग्नुभयो, तप यज्ञ जप, म पहिलो जन्ममा हे भगवान सुनस्वै कमना काण्डे यद्कृतं पूर्वजन्मनि, म पहिलो जन्ममा के थिएँ होला त, हे भगवान मलाई बताइदिनु होला भन्नुभयो। भन्नु भइसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे सत्यभामा सुन कान्ता भन्नुभयो भगवानले, पुण्यव्रतं पुण्यवती तत् सर्वं कथितं यामि ते तत्कर्मं तकृतं पूर्वं यस्य तं कन्यका प्रिये। अब के थियो त भन्दा तिमी पहिलो जुनीमा अत्रि वंशकी थियो, तिम्रो कुल चाहिँ अत्रि वंशको थियो। आत्रेयो देव सर्वेति वेद वेदाङ्ग पारग अतिथि योग्नि शुश्रूषे सौरव्रत परायण। सूर्यको व्रत गर्नेवाला तिम्रो कुलमा चाहिँ सूर्यको व्रत गर्न असाध्यै मन पराउँथे। त्यस्ता खालका तिम्रा पहिला जन्ममा तिम्रा अत्रि कुलमा तिमी देव शर्माका घरमा तिमी जन्मिएकी, त्यो घरमा वेद वेदाङ्ग पारग थिए, सबै वेद वेदाङ्ग जानेका थिए। वेद 4वटा, अङ्ग 6वटा गरेर 10वटा। वेदका वेद 4वटा, ऋक यजु साम अथर्व, 4वटा वेद, ऋक यजु साम अथर्व, यी 4वटा जाने भने पनि काम लाग्छ आज। के के? ऋक यजु साम अथर्व, 4वटा। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 4वटा वेद। 4वटा वेदपछि षडङ्ग, ती वेदका अङ्ग हुन्छन्। शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण आदि गरिएका षडङ्ग छन्। यी सबै जान्नुपर्छ। यी किनभने ज्योतिषलाई व्याकरणको यो वेदको आँखा भनेको छ। ज्योतिषामयनम चक्षु, ज्योतिष भने आँखा। निरुक्त स्रोत मुच्यते, निरुक्त भने चाहिँ वेदको कान भनेको छ। हस्तकल्पोथ पठ्यते, हात चाहिँ के हो रे त भने कल्प चाहिँ हात हो रे वेदको। छन्द पादौ तु वेदस्थ, छन्द चाहिँ वेदको पाद भने गोडा, गोडा चाहिँ के हो? छन्द हो। यो सबै यावत कुरा बताइएको छ, यी सबै षडङ्ग सहित। त्यसैले वेद पढ्नेले अङ्ग पनि जान्नु पर्यो, षडङ्ग सहित वेद पढ्नुपर्छ। त्यसैले अत्रेयो देव शर्मेति वेद वेदाङ्ग पारगा अतिथिर अग्निभूतो शुश्रूषे सौर व्रत परायण, सूर्य व्रतमा पारायण भएका यस्ता थिए। त्यति बेला तिम्रो नाम के थियो त भन्दा तिम्रो नाम गुणवती थियो। हे सत्यभामा भनेर कृष्णले बताउन थाल्नु।
त्यति बेला पहिलो जन्ममा तिमी सत्य गुणवती थियौ। अपुत्रा स्वशिष्यास्य चन्द्रनाम्ने ददौ सुतां तदव पुत्र भन्नेशं तम सदम पितृ तदवसी। त्यसपछि तिमी देवशर्माबाट तिमी जन्मिएकी, तिम्रो नाम गुणवती थियो। गुणवती भइसकेपछि तिम्रो विवाह भएको थियो, तर तिम्रा सन्तान भएनन्। छोरीको विवाह गरेर दिइसकेपछि उनका छोरा थिएनन्। छोरा नभइसकेपछि उनले एउटा शिष्य ल्याएर पाले। शिष्य ल्याएर पालेर छोरा जस्तै बनाए। उनले छोरा जस्तै गरी माया गर्न थाले। उनी जितेन्द्रिय थिए। यहाँ भनेको छ जितेन्द्रिय भनेको छ। यो इन्द्रियलाई जित्ने कुरा नभएको कुनै पनि पुराण अथवा जेसुकै प्रवचनमा एउटा पुस्तक खोल्ने बित्तिकै इन्द्रियलाई जित्नुपर्छ भन्ने कुरा आइहाल्छ। एउटा अध्यायभित्र एउटा कुरा आइहाल्छ। त्यो भनेको के हो त भन्दा आँखाले जे जे हेर्न मन लाग्छ, जे जे त्यहाँ देखिन्छ सबै कुरा नहेरोस् भनेको छ नि त। हामीले त जे जे हेर्नु परेको छ त्यो आँखालाई ठ्याक्कै खुल्लै छोडिदिएको छ। आँखालाई त्यो त्यसरी पनि आँखालाई पनि नियन्त्रण गर्नुपर्छ, कानलाई पनि नियन्त्रण गर्नुपर्छ, नाकलाई पनि नियन्त्रण गर्नुपर्छ, यो जिब्रोलाई पनि नियन्त्रण गर्नुपर्छ। यी ज्ञानेन्द्रियलाई नियन्त्रण गर्यो भने अनि कर्मेन्द्रिय चाहिँ प्रवृत्त हुँदैन। कर्मेन्द्रिय काम गर्ने इन्द्रिय हो। काम गर्ने इन्द्रियलाई ज्ञान गर्ने इन्द्रियले हिँडाउँछ, चलाउँछ। यहाँ चिज यस्तो चिज छ है, त्यहाँ चाहिँ तँ गएर लिएर आ, त्यहाँ गएर चोरेर लिएर आ भन्छ नि त, अराउँछ नि। ज्ञानेन्द्रियले अराउँछ, कर्मेन्द्रिय हिँड्छ, काम गर्न जान्छ। हातलाई पनि हरायो, चोर त्यहाँ झिक, त्यहाँबाट झिक भन्छ, गोडालाई त्यहाँसम्म पुग्दे भन्छ, त्यहाँ गोडा त्यहाँसम्म जान्छ। त्यसैले यी इन्द्रियहरूलाई सबैभन्दा पहिला ज्ञानेन्द्रियलाई आफ्नो वशमा गर्नुपर्छ। त्यसैले तौ तस्मिन् राक्षसं घोरं मायन्तं सम्प्रयाचतं भय विह्वल सर्वाङ्ग समर्थौ पलायितं। असाध्यै के थिए त भन्दा तपस्विनी थिए, वेद पारक थिए। त्यसपछि तिम्रो नाम गुणवती थियो त्यति बेला। त्यति बेला अब तिमी के धार्मिक, असाध्यै धार्मिक क्षेत्रमा रहेकी थियौ, तिमीले सधैँ व्रत पारायण गर्थ्यौ भन्न लाग्नुभयो यहाँ। तिमी असाध्यै ततो गुणवती श्रुता रक्षता निहतौ बुभौ पितृभर्ति दुःखार्धा करुणौ त प्रदेव यदि एक समय। आफूलाई विवाह गरेर दिया पति पनि जङ्गलमा जाँदाखेरि जङ्गलमा पुग्नु भएको रहेछ, पितालाई पनि केही जन्तुले मार्यो, पतिलाई पनि मार्यो, उनी एक्लै भइन्। उनी एक्लै भइसकेपछि उनले त भगवानको आराधना गर्न लागिन्। हा नाथ पितस्त्वस्या गच्छत मया बिना बालहं त करोम्यहं यनाथ भवतोर्विना। अब कोही पनि नभइसकेपछि त भगवान त हो नि, अरू को छ त? अब पिता पनि बितिहाल्नुभयो, पति पनि बित्नुभयो, अरू कोही छैन भनेपछि अब को छ त संसारमा? कोही छ? अनि शरणागत भगवान बाहेक अरू कोही छैन। उनी त सधैँ भगवानको चिन्तन गर्न लागिन्। हतभाग्य हतसुखा हताशा हत जीविता शरणं त्वं व्रजामेहं यो मे दुःख प्रमार जयते। मेरो दुःखलाई नाश गर्नुहोस् हे भगवान, म हजुरको शरणमा आएँ भनेर म बेकारमा बाँचेछु, मेरो भाग्यलाई, म भाग्यहीन हुँ, हतभाग्य, मेरो भाग्य गएको छ, हत सुख मेरो सुख पनि गयो, पति पनि हुनुहुन्न, पिता पनि हुनुहुन्न, त्यसैले मेरो सुख पनि गयो, मेरो आशा पनि गयो, सबै गएको हुनाले म बाँच्नु बेकार छ भनेर असाध्यै चिन्तित भएको थिइन्। त्यति नै बेला एवं बहुविलाप्याथं कुररी वृषातुरा पपात भूम विकला रम्बा वात हतास्तथा। असाध्यै चिन्तित भएका बेलामा सबै कुरालाई तिलाञ्जली दिएर भगवानका शरणमा परियो भने अनि भगवानले हेर्नुहुन्छ। अहिले त हाम्रो यो पनि छ, छोरो पनि छ, बुहारी पनि छ, धन पनि छ, इष्टमित्र बन्धुबान्धव कुलकुटुम्ब छ, किन चाहियो त ईश्वर? ईश्वर चाहियो छ र मान्छेलाई? किन चाहियो ईश्वर? सबै कुरा मिल्या त प्रारब्धवश मिल्या उसलाई, तर पनि उसले के भन्ठान्छ त भने म त उसो बोटारो फल्या भन्ठान्छ। त प्रारब्ध होइन, उसको यो शरीर बन्नु नै प्रारब्ध हो। यो शरीर नै जन्मनु नै आफ्नै कर्मको कारण हो, नत्र जन्म हुँदैन त नि त। भगवानको त जन्म छैन, हाम्रो पनि जन्म थिएन, तर पनि हाम्रो कर्मफलका कारणले गर्दा आमाका गर्भमा 9-9 माससम्म बसेर त्यस्तो घरमा, यहाँ एउटा घर सानो खालको भयो भने त हामीलाई भएन, नभएर परिश्रम गरेर अर्को ठुलो बङ्गला बनाउँछौँ भने त्यता साँगुरो द्वारमा 9 महिनासम्म अर्को अल्टरनेट मलाई अर्को चाहियो भनेर भन्न सकेको छ? हे भगवान म अबको जन्म नपरोस्।
भनेर त्यति साँगुरा घरमा त्यहाँ बास बसेर 9 महिनासम्म सबैको व्यवस्था भएर हामी आएका हौँ। त्यति बेला पुकारा गरेका थियौँ 7 महिनामा, हे भगवान हजुर म जन्मिसकेपछि पृथ्वी तलमा जन्मिसकेपछि हजुर बाहेक अरू कसैलाई भज्ने छैन। यो प्रतिज्ञा गरेर प्रणाम गरेर यसरी जन्म्यो नि त, होइन र? जन्मदा यसरी जन्मिएको छ उहाँ। अहिले निकाल्दा पो डाक्टरले कसरी निकाल्छ थाहा भएन, कस्तो अवस्थामा निकाल्छ त्यो मान्छे, त्यो भगवानको सबै भगवानको ब्यालेन्सले आएको मान्छे होइन नि त अहिले त, हो त होइन नि। अनि त औषधि खुवाएर कति दिन अगाडि 2 महिना पछाडि जन्मने बच्चा 1 महिना अगाडि 2 महिना अगाडि नै जन्मन्छ। तिथि बार हेरेर नि जन्माउँछन्, कोही निकालिदिन्छ। त्यो निकाल्न नै निकालेर त्यो निकाल्ने त्यो सिस्टम होइन। त्यो के हो त भन्दा आफ्नै सिस्टमले निस्कनु पर्ने हो। मान्छे उमेर पुगेपछि समय भइसकेपछि त्यो सिस्टम भगवान्ले सबै बनाइदिएछ। ब्रह्मादेखि लिएर भुसुनासम्म सबैको माया गर्ने प्रक्रिया, सन्तान जन्माउने प्रक्रिया सबै सिस्टम मिलाइदिएछ भने मान्छे बिगार्न थालिसकेको छ। नमर्ने हुन सकेको छैन नि त मान्छे छ त। डाक्टरले जतिसुकै घर घरमा डाक्टर उत्पादन भए पनि नमर्ने डाक्टर चाहिँ कहाँ जन्मियो त खोइ? छ कहीँ? नमर्ने चाहिँ छैन नि त। मनसम्म जाला डाक्टर मनमा जान्छ, त्यो मनलाई लुकाउनलाई सुई स्वास्थ लगाइदिन्छ, मन हरायो मान्छेकोमा आँखा निकाले नि केही छैन, मुटु निकालेर लगे नि केही छैन, थाहा पाउँदैन। मनमासम्म पुग्छ सुख दुःख। सुख दुःख भनेको मनसम्म पुग्छ। हामीलाई जति सुख दुःख लाग्छ त्यो सबै मनसम्मको कुरो मात्रै, आत्मामा बुद्धिमा पनि पुग्न सक्दैन। बुद्धि फेर्न सक्ने संसारमा कोही छ? छैन नि। मन चाहिँ फेर्न सक्छ, किनभने मनलाई निचेष्ट बनाएर राख्न सक्छ। जब मूर्छित हुन्छ मान्छे, मूर्छा पारेको छ, उसले फलानुलाई अपरेसन गर्नु भने चाहिँ मन लुकाइदिया हो मात्र, मन लुकाएको, मनसम्म जाने हो, बुद्धिमा पुग्दैन। बुद्धिभन्दा पर नगइकन आत्मा छैन, ईश्वर देखिँदैन। ल हेर्नु त कस्तो कुरा छ। सा गृहोपस्परानका सर्वान् विक्रय शुभाकरते तयो चक्रे शक्तिरेव पारलौक्यमतन्द्रितः। त्यसपछि उनले के गर्न थालिन् भने व्रत गर्न थालिन्, विष्णु भक्त भन्न थालिन्, जितेन्द्रिय भन्न थालिन्। पतिको पनि मृत्यु भयो, पिताको पनि मृत्यु भयो, कसैले केहीले खाइदियो। त्यसपछि उनी के गर्न थालिन्? एकादशी व्रत गर्न थालिन्। एवं व्रतद्वयं च सम्यक जन्म मरणाकृतं एकादशी व्रतं सम्यक सेवनं कार्तिकस्य च। कार्तिक मासको एकादशी अथवा चतुर्मासभित्रको एकादशी व्रत गर्न लागि, चतुर्मासको मात्र एकादशी गर्ने पनि त मान्छे हुन्छ नि, होइन? कसैले ठुली एकादशी मात्रै गर्छ, दिनमा एउटा मात्रै एकादशी व्रत गर्छ, गर्दैन। अरू दिनमा अरू 24वटा 23वटा एकादशी व्रत गर्दैन, एक दिनको ठुली एकादशी मात्रै गर्ने पनि हुन्छ कोही। कोही चाहिँ के गर्छ, अब श्रावणदेखि आरम्भ हुन्छ, चतुर्मास आरम्भ हुन्छ, त्यो चतुर्मासका भित्रका एकादशी मात्रै गर्छ कसैले। कसैले 24 एकादशी, कुनै एकादशी नै छोड्दैन, त्यस्तो पनि हुन्छ। त्यसैले यी हरेक विधान छ। उनले चाहिँ के गरिछन् त भन्दा चतुर्मासभित्रका एकादशी व्रत गर्न थालिछन्। एकादशी व्रतम सम्यक सेवनम कार्तिकस्य च भनेको कार्तिक मासभित्र पर्ने अथवा यो चतुर्मासभित्र पर्ने एकादशी मात्रै गर्न थालिछन्। एवं व्रतद्वयं कान्ते ममाति अप्रियं कर भुक्ति मुक्तिकरं पुण्यं पुत्र सम्पत्तिदायकं। यिनले के गर्छन् त भन्दा यो एकादशी र कार्तिक मासको व्रत गर्नाले भोग र मोक्ष पाइन्छ। यस लोकमा भोग पाइयो, अन्त्यमा मोक्ष मिल्यो। कार्तिक मासे नित्यम तुलस्या दिवाकरे प्रातः स्नानान्ते मुक्त्य महापातकिनो पिच। कार्तिक मासमा तुलसीको पूजा गर्ने विधान छ। तुलसी द्वादशीमा टिप्नु हुँदैन भनेको छ है। द्वादशी चाहिँ मुख्य भगवान नारायणको मुख्य बार हुनाले त्यो द्वादशीका दिन चाहिँ भागवतको पारायण गर्ने गरेको छ। यो चतुर्मासभरि भने पनि त्यो चाहिँ द्वादशीका दिन बिदा हुन्छ नि त, होइन? त्यो दिन बन्द गरिन्छ। त्यसैले द्वादशीका दिन तुलसी पनि नछुनु र तुलसीको पात टिप्ने काम इत्यादि नगर्नु, अमलाको पात पनि नछुन्नु। अमला पनि कार्तिक मासमा अमलालाई पनि मुख्य मानेको छ। त्यसैले अमलाको पात पनि नटिप्नु, बरु अमलाको पूजा गर्नु, अमलाको फेदमा भोजन गर्नु। कार्तिक मासभरिमा एक दिन जहिले मिल्छ।
विशेष गरेर कुष्माण्ड नवमी भनेको छ। कुष्माण्ड नवमीको दिन त भोजन गर्नै पर्यो। त्यो यदि मिलेन यदि भने महिनाभरिमा एक दिन चाहिँ त्यो के गर्ने त भन्दा अमलाको बिदामा भोजन गर्ने। स्नानं जागरणं दीपं तुलसी वनपावकं कार्तिके मासि कुर्वन्ति ये नरा विष्णुमूर्तय। यसरी गर्न थालिछन् तिनले। गुणवतीले भगवानको आराधना गर्न लागि नित्यं दिनत्रयमपि कार्तिके च कुर्वती देवानामपि तावन्य न जैव जन्मत कृतम। त्यसै हुनाले उनी गुणवतीले यसरी भगवानको कार्तिक स्नान गरिन्, बिहान जुलुक्क उठेर स्नान गर्न थालिने र एक छाक भोजन गरिन्। कार्तिक महिनाभरि मात्र एक छाक भोजन गरे पनि भयो, त्यो पनि मुख्य मानिन्छ। त्यसैले इत्थं गुणवती सम्यक प्रत्यक्ष व्रतानि अभूति नित्यं विष्णु प्रपूजानां भक्त्या मत परमानसा। त्यसपछि व्रत गरेका हुनाले उनलाई के भएछ त भन्दा कृशाङ्गी भनेको छ। व्रत गर्दा गर्दै गर्दै शरीर सुकाएर सानो दुप्लो बनाएकोलाई कृशाङ्गी भनिन्छ संस्कृतमा। असाध्यै सानो शरीर बन्यो। व्रत गरेका हुनाले एक दिन ज्वरो पनि आएछ। उनले ज्वरो आउँदा आउँदै अन्तिममा गएर उनले शरीर त्याग गरिने। शरीर त्याग गरिसकेपछि उनी दोस्रो जन्ममा सत्यभामा भएर जन्मिन् भनेर यहाँ भगवानले बताउन लाग्नुभयो कृष्णले। न चन्द्र शर्मा कुरोसी गुणवती तथा शुभे कार्तिकस्य पुण्य पुण्येन बहुजन्म तथा वितम। तुलसीको पूजा गरेका कारणले, कल्पवृक्ष समान तुलसीको पूजा गरेका कारणले गर्दा भगवान दीपदान पनि गरिन्। कार्तिक मासमा दीपदान गर्ने विधान छ, तुलसीको पूजा गर्ने विधान छ। यसरी व्रत गरिसकेपछि भगवान नारायण प्रसन्न हुनुभयो व्रत पारायण गरे हुनाले। यज्ञ दान व्रत तप कारिणो मानवस्य कार्तिक व्रत पुण्यस्य कुर्वन्ति अकलामपि। त्यसपछि सत्यभामाले पूर्वजन्ममा सबै कुरा सुन्नुभयो, भगवानको आराधना गरेको कुरा सबै सुन्नुभयो। त्यसपछि सोध्न लाग्नुभयो, सर्ववि कालयास्तावं कालस्य कालरूपिण समानस्तु कथं नाथं मासानां कार्तिके वरः। ल हेर्नुहोस् त, भगवानलाई के भनेको छ त भने काल भनेको छ। काल भनेको भगवान त हो नि, काल भनेको समय, समय नै भगवान हो। हामीले समयको सदुपयोग गर्न सकेन भने हाम्रो के हुन्छ त भन्दा अधोगति हुन्छ। समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। वृन्दावन बिहारी लालको राधा कृष्ण।
भगवानको। अब एउटा भजन गरौँ है, निद्रा आउँछ के लामो भयो भने, होइन लामो कथा भयो भने निद्रा आउँछ। एउटा दुईटा भजन गरौँ अनि।
कृष्णसँग भेट भएको दिन वृन्दावन घुम्नलाई गहेँडा गाँठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको। कृष्णसँग भेट भएको दिन वृन्दावन घुम्नलाई गहेँडा गाँठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको। कृष्णसँग भेट भएको दिन वृन्दावन घुम्नलाई गहेँडा गाँठो रुमालको, कृष्ण तिमीलाई राधा सुहाएको। राधा तिमी सबैका प्यारा, रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। राधा तिम्रो लीला नै अपार, तिमी बिना जिउनु नै बेकार। गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। कृष्ण तिमी आँखाको तारा, तिमी बिना कोही छैन संसार। गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। कृष्ण तिमी आँखाको तारा, तिमी बिना कोही छैन संसार। गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। कोही दिँदैन भेसुगाचारी भन्देऊ उनलाई रोइरहेछन् दिनभरि। गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। कोही दिँदैन भेसुगाचारी भन्देऊ उनलाई रोइरहेछन् दिनभरि। गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। वृन्दावन मथुरा नन्दन कृष्ण तिमीलाई छोडेर कता जाउँ। गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। वृन्दावन मथुरा नन्दन कृष्ण तिमीलाई छोडेर कता जाउँ। गाँठो रुमालको कृष्ण तिमीलाई राधा सुहाएको। कृष्ण तिमीलाई राधा सुहाएको। कृष्ण तिमीलाई राधा सुहाएको। राधा कृष्ण भगवानको, आजको आनन्दको, वृन्दावन बिहारी लालको। अब एउटा भजन गरौँ है,
म त बत्ती बलाएको छैन।
एउटा कीर्तनै गरौँ है, कीर्तन गरौँ। श्याम सुन्दर भगवानको, गोविन्द भगवानको।